पल शाह, I don't know यो इण्ड्रस्टीले उसलाई किन त्यति welcome गरिरहेको थिएन आजभन्दा पहिला, तर यो पल्ट उसले प्रुभ गरिदियो कि सायद डाइरेक्टर साहबले चाहिँ नि पलले केसम्म गर्न सक्छ भन्ने कुरा उहाँले निकालिदिनु भयो र उहाँले गर्नुभयो कि। म आज यति खुसी छु नि पलको लागि। पललाई पहिलोचोटि हामीहरूले सिनेमामा लिँदाखेरि नाइ नबन्नु ल, उसलाई सेलेक्सन गर्ने मान्छे मध्येको एउटा मान्छे म थिएँ।
जुन हिसाबमा म अहिले पल शाहको पनि फ्यान भएको छु। I mean अब रियल सरप्राइज प्याक है।
जुन किसिमको प्रथाहरू हाम्रो हराइसकेको थियो नि, त्यो चिज हाम्रो डाइरेक्टर साहब जुन दर्शाउनु भयो त्यो राष्ट्रले उहाँलाई सम्मान गर्नुपर्छ। कलाकार एक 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 से एक कलाकार छन् यसमा, उहाँले बहुत राम्रो गर्नुभएको छ।
के अरे सर्पले सर्प खुट्टा देख्छ भने जस्तो देवराज गिरी एउटा राम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, मेकर त हुनुहुन्छ नै, त्यो स्क्रिप्ट राइटरले स्क्रिप्ट राइटरको खुट्टा देख्यो। म बेनिसा हमालसँग धेरै इम्प्रेस्ड भएँ, लक्ष्मी गिरीसँग इम्प्रेस्ड भएँ, अरू पनि सबैको राम्रो छ। पलजी र नीतिले पनि धेरै राम्रो गर्नुभएको छ, उहाँलाई एउटा राम्रो स्टारको रूपमा मात्रै हेरिन्थ्यो।
नेपाली फिल्मले सो एकदम धेरै कम पाएको भनेर 2-3 दिन त अलिक विडम्बना भयो नि त, हिन्दी फिल्महरू, बलिउड फिल्महरू।
कति फिल्महरू त दोहोऱ्याएर हेर्न अल्छी लाग्छ नि त होइन, तर दोहोऱ्याएर हेर्दा पनि होइन, जसरी पहिलोचोटि हेर्दा मजा आएको थियो नि, अहिले सेकेन्डचोटि हेर्दा पनि त्यति नै मजा आयो। अझ पनि आँखामा आँसु आइ नै रहेको थियो, ठाउँ ठाउँमा ताली बजाउन मन लागिरहेको थियो, सिटी बजाउन मन लागिरहेको थियो।
एउटा पललाई सुहाउँदो रोल नदिएको रहेछ कि मान्छेले। अब राइटर पनि भएको कारणले उहाँले जुन हिसाबमा लेख्नुभयो, जहाँ जुन हिसाबले उहाँले गेटअप बनाएर र काम गर्नुभयो, पलको लागि सबभन्दा ठुलो कुरा हो होइन, राम्रो काम।
Welcome दाइ, welcome.
Thank you Sairam.
Sairam दाइ।
पहिला सबैभन्दा पहिला सबैलाई साइराम।
हजुर दाइ। साइराम दाइ।
आज धेरै वर्षपछि म सोचेको पनि थिएन, किन ट्र्याक अर्को थियो है। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब बाघ भनेको बाघै हुन्छ है, यहाँ जुन बाघै बाघमा देखेँ मैले फिल्ममा। र अरू कुरो के छ भनेदेखि जुन किसिमको प्रथाहरू हाम्रो हराइसकेको थियो नि, त्यो चिज हाम्रो डाइरेक्टर साहब जुन दर्शाउनु भयो त्यो राष्ट्रले उहाँलाई सम्मान गर्नुपर्छ उहाँलाई है। र हाम्रो चुमन राजा जो कि उहाँ नामै कमाल छ, त्यही भएर उहाँले जुन किसिमको फिल्म बनाउनु भयो त्यो कसैले सोचेको पनि थिएन आजसम्म।
नामै कमाल छ दाइ, चटपन साई। हजुर।
र हाम्रो डाक्टर साहब, हाम्रो अर्जुन राजाले अब हामी जीवन रेखामा सँगै थियौँ है।
ए हजुर है।
आज मैले के देखेँ भनेदेखि बाघ बाघै हुँदो रहेछ
Thank you, thank you, thank you Shivji, thank you sir.
है। र दर्शकहरूले एकचोटि प्लिज यसको यो फिल्म त सबै चलिरहेछ, सबै हेरेछ, तर यो नेपालमा जुन किसिमको आज फिल्म बनेको छ नि, एकचोटि अबको जेनेरेसनले हेरेर यसको जवाब चाहिँ उहाँले पनि दिनुपर्छ भन्छु म चाहिँ।
हजुर दाइ।
र मोरका जति पनि छन् कलाकार, एक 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 से एक कलाकार छन् यसमा, उहाँले बहुत राम्रो गर्नुभएको छ। र अरूभन्दा पनि म डाइरेक्टर धन्यवाद दिन चाहन्छु।
Congratulations दाइ।
Thank you Saira.
Thank you so much Sairam दाइ।
Saira.
दाइ अलि अगाडि, दाइ अलि अगाडि। बाबा।
डिस्क्लोज गर्दै जानु पऱ्यो स्टोरीलाई बबाल।
ओके, म यता सुनिल दाइबाट नै जान्न चाहेँ। दाइ, कस्तो लाग्यो त हजुरलाई film?
To be very honest, Nepal film इन्डस्ट्रीमा ओम प्रतीक भन्ने डाइरेक्टर साहबले लाल मोहरे छाप्नु भएको छ।
बा।
You understand, उहाँको जति अहिलेसम्मको मेहनत थियो as a film director, I think यो मुभीले उहाँले प्रुभ गर्नुभयो कि he is the best director.
हजुर।
And to be very honest, movie is out and out director's movie. र जुन हिसाबमा म अहिले पल शाहको पनि फ्यान भएको छु।
ओ वाह।
I mean अब रियल सरप्राइज प्याक है। अनि Niti Shah was looking very beautiful and बेनिसाको म सुरुदेखि नै फ्यान हो। अनि रविन्द्र झा फ्यान्टास्टिक। र यो फिल्ममा सिनेमाटोग्राफी र एक्सन पनि मलाई खुब रमाइलो लाग्यो। र बलिउडमा अहिले सायरा भन्ने फिल्म सुपरहिट भएको छ नि, सयारा, त्यस्तै यो मोहर जुन छ नेपालको बलिउडको होइन, हाम्रो नेपाल इन्डस्ट्रीको सुपरहिट फिल्म भएको छ।
सैयारा। हजुर। बा। भनेपछि फुल प्याकेज छ दाइ फिल्म।
Thanks to अब लाल मोहर डाइरेक्टर
ओ वाह।
है त। Thank you.
Okay सरोज दाइ, हजुरलाई कस्तो लाग्यो?
सिनेमाको मलाई डाइरेक्सन पछि एकदमै मन पऱ्यो, किनभने प्राय नेपाली सिनेमाहरू अथवा हिन्दी सिनेमा पहिलो रिल हेरेपछि अब यो फिल्ममा यही हुन्छ भन्ने कुरा लगभग लगभग आकलन गर्न सकिन्छ। तर डाइरेक्टर साहबले यस्तरी त्यो सस्पेन्स राख्दै त्यसलाई त्यो नोभल पढेको जस्तो के पाना पल्टिँदै जान्छ, नयाँ नयाँ सब्जेक्टहरू आउँदै जान्छन्। I'm really, मैले उहाँसँग काम गरेको छु, फिल्म आउनै बाँकी छ, तर म त्यतिखेर मैले ठानेको थिएँ, तर उहाँ त कहाँ हुनुहुँदो रहेछ।
हजुर
र अर्को कुरा पल शाह, I don't know यो इण्ड्रस्टीले उसलाई किन त्यति welcome गरिरहेको थिएन आजभन्दा पहिला, तर योपल्ट उसले प्रुभ गरिदियो कि he is a really good actor. तर त्यो फिल्ममा के हुन्छ भने डाइरेक्टर पनि त्यस्तै पर्नुपर्छ उहाँहरूको।
त्यो भन्ने कुरा चाहिँ थाहा भयो।
हो त्यो सायद डाइरेक्टर साहबले चाहिँ नि पलले केसम्म गर्न सक्छ भन्ने कुरा उहाँले निकालिदिनु भयो र उहाँले गर्नुभयो कि। म आज यति खुसी छु नि पलको लागि। मैले आफूलाई उसको ठाउँमा राखेर हेरिरहेको छु कि, किनभनेदेखि पललाई पहिलोचोटि हामीहरूले सिनेमामा लिँदाखेरि नाइ नबन्नु ल, उसलाई सेलेक्सन गर्ने मान्छे मध्येको एउटा मान्छे म थिएँ।
हजुर हजुर
मैले विकासलाई के भनेको थिएँ भने तिनजना भाइहरू हुनुहुन्थ्यो बाहिर बस्नु भएको, मैले भित्रबाट हेरेपछि ऊ त्यो केटालाई लिउँ, विकास त मेरो बच्चादेखिको साथी, अनि त्यो मान्छेले यति राम्रो काम गरेर देखाइदियो आज, म यति खुसी भएँ।
हजुर हजुर
अघि मैले धेरै बेर उसँग कुरा पनि गरेँ भित्र। र डाइरेक्टर साहब तपाईँले चाहिँ अब यसरी फिल्म बनाउनुपर्छ नि, लगातार तपाईँलाई धेरै धेरै बधाई। र हाम्रो हमाल बहिनी Benisha Hamal, amazing artist, amazing artist.
बेनिसा
खुसी लाग्यो चितवनको बहिनीले चितवनको नाउँ। Thank you.
Okay, thank you दाइ, thank you दाइ। वाह, बधाई छ। ताली बजाउँ त सबैजनाले।
कङ्ग्रेचुलेसन्स, तपाईँलाई एकदम यो डिजर्भिङ थियो।
Thank you, thank
लामो समय पछाडि कमर्सियल सक्सेस पनि, क्रिटिकल्ली एक्लेम्ड पनि। I'm really very happy and proud of you, my friend.
you, thank you.
भनेपछि यहीँबाट थाहा हुन्छ कि दिनेश दाईलाई फिल्म कस्तो लाग्यो भनेर। त्यही पनि हजुरबाटै सुनौँ न दाई।
पहिला ओमजी मेरो साथी हो र उहाँसँग यति भोल्कानो अफ ट्यालेन्ट छ कि है, उहाँ चाहिँ एउटा अन्डर रेटेड डाइरेक्टर हो, अन्डर रेटेड एक्टर हो, अन्डर रेटेड स्क्रिप्ट राइटर हो।
ए हजुर,
र बिन अ लङ टाइम 33-34 वर्ष भयो उहाँको कुनै एउटा चाहिँ उहाँको यहाँ फुली चाहिन्छ भन्ने मलाई लागिरहेको थियो र फिल्म हिट होस् भन्ने मेरो भित्री कामना थियो। त्यो मैले बाहिर भनिनँ। मोहरको मोहर राख्ने बेला पनि हाम्रो सल्लाह भएको थियो, त्यो मोहरको लोगो कसरी राख्ने, त्यो बाघको टाउको चाहिँ कुन कुन होइन, दुई तिनवटा कुरा भएको थियो। उहाँले अरू साथीलाई पनि सोध्नुभयो तर मलाई पनि सोध्नुभयो, अनि मैले पनि मेरो गरेको थिएँ भनेको थिएँ। पछि मैले हेरेँ, मैले दिएको 60% जति उहाँले करेक्सन गर्नुभएछ, 40 उहाँले आफ्नो राख्नुभयो, किनभने हिजो डिरेक्टर उहाँले आफ्नो, तर जे होस् मैले केही चिज भनेको थिएँ, मैले भनेको राख्नुभयो भनेर होइन। फिल्म इटसेल्फ नै फुल कमर्सियल, शिक्षाप्रद, अभिनयले भरपुर अनि फुल बाँधिरहन्छ। त्यो के हुन्छ अर्को पटक भन्ने दिपक राज गिरीजीले लेख्नु भएको मलाई त्यो स्ट्याटस याद आयो, फ्लो छ भनेर। र के अरे सर्पले सर्प खुट्टा देख्छ भने जस्तो दिपक राज गिरी एउटा राम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, मेकर त हुनुहुन्छ नै, त्यो स्क्रिप्ट राइटरले स्क्रिप्ट राइटरको खुट्टा देख्यो र उहाँको एकदम यो पटक चाहिँ आम दर्शकले पनि उहाँलाई चाहिँ राम्ररी पत्याइदिनु भयो र यो फिल्म चल्यो, त्यसमा म धेरै खुसी छु।
तपाईँलाई जस्तो यो चलचित्रमा सबभन्दा राम्रो लागेको कलाकारहरूको जस्तो एक्टिङमा चाहिँ कसको काम?
कलाकारहरूको काम चाहिँ कसरी हेर्ने?
होइन, मलाई एभ्री बिट नै उहाँको सेलेक्सनदेखि लिएर सबै मन पर्यो। उहाँलाई यो हामीले बनाउने टाइपको सिनेमा हो, हामीले बनाउने, हामी सिरियल बनाउँथ्यौँ, कात्रोबाट सुरु गरे हो उहाँले होइन, हामी त्यो सँगै थियौँ, हामी लक्ष्यमा सँगै काम गऱ्यौँ र एक्लै अर्काको काममा जहिले पनि सहयोग गरि नै रह्यौँ, नभेटे पनि पर रहे पनि। र यसमा पनि उहाँले छानेको प्रत्येक एक्टर एकदमै त्यो सिनमा जज मतलब एकदमै फिट इन छ। र अर्को चाहिँ मेन चाहिँ उहाँलाई एउटा सिन कसरी खिच्ने भन्ने चाहिँ पूर्ण ज्ञान छ, धेरै निर्देशकहरूले सिके हुन्छ त्यो सिन कसरी क्रिएट गर्ने भन्ने, पुरा सिनेमाको त हरेक सिनको क्रिएट कसरी गर्ने, आर्टिस्ट मुभमेन्ट कसरी गर्ने, इन टोटालिटी सिम्पल सिन पनि ब्युटिफुल्ली कसरी खिच्ने भन्ने चिज चाहिँ उहाँले यसमा राम्रो देखाउनु पनि भएको छ। एक्टर सबैको राम्रो छ। यसमा म बेनिसा हमालसँग धेरै इम्प्रेस्ड भएँ, लक्ष्मी गिरीसँग इम्प्रेस्ड भएँ, अरू पनि सबैको राम्रो छ। पलजी र नीतिले पनि धेरै राम्रो गर्नुभएको छ। उहाँहरूलाई एउटा राम्रो स्टारको रूपमा मात्रै हेरिन्थ्यो।
ओके, अन्तिममा चाहिँ नेपाली फिल्मले सो एकदम धेरै कम पाएको भनेर 2-3 दिन त अलिक विडम्बना भयो नि त, हिन्दी फिल्महरू बलिउड फिल्महरू आउँदाखेरि
मेच्योरिटी आउँछ। यो विषयमा अर्को प्लेटफर्ममा बोलाउँला, यो विषयमा अर्को प्लेटफर्ममा बोलाउँला।
पनि यति राम्रो
तर अलिअलि भनिदिनु न दाइ।
होइन,
फिल्महरूले सो नपाउँदाखेरि चाहिँ
यो विषयमा अहिले मैले बोलेँ भने तपाईँहरूको कन्टेन्ट चाहिँ धेरै जान्छ होइन। म मोहरकै बारेमा मात्रै बोल्न चाहन्छु, त्यसमा मेरो अर्कै धारणा छ। तपाईँले जुन सोचिराख्नु भएको छ त्योभन्दा फरक धारणा छ र तपाईँले चाहेको उत्तर मसँग छ फेरि।
ओके छ, त्यही खोजेको दाइ मैले।
तर त्यो अर्को प्लेटफर्ममा बसौँला, कुरा गरौँला।
ओके, हस्, thank you so much, thank you सबै, thank you.
congratulations Omji है। हस्,
ल हस् दाइ। होइन
दोस्रोचोटि हेर्दा पनि होइन एकदमै मजा लाग्यो। एकदम हरेक कलाकारले एकदमै उत्कृष्ट अभिनय, हाम्रो पल शाह, हाम्रो बेनिसा हमाल, हाम्रो नीति शाह होइन 101। अझ हाम्रो अर्जुन दाई, म एकदम सानो बेलादेखि फ्यान उहाँको होइन। उहाँ जब जब पर्दामा आउनुहुन्छ नि बाघ आँसु लाग्ने के साँच्ची नै हो।
है दाइ, अनि त्यसपछि तपाईँलाई सेकेन्डचोटि मोहरले तान्नुको कारण चाहिँ के हो फेरि हेर्नलाई?
होइन, पहिलोचोटि हेरेपछि हाम्रो विकासलाई इन्टरभ्यू त दिइसकेको थिएँ, अनि आज चाहिँ हामीलाई यो फिल्म युनिटकै तर्फबाट होइन दाइ आज फेरि एकचोटि हेर्नु पऱ्यो सबै बसेर भन्नुभयो होइन। कति फिल्महरू त दोहोऱ्याएर हेर्न अल्छी लाग्छ नि त होइन, तर दोहोऱ्याएर हेर्दा पनि होइन जसरी पहिलोचोटि हेर्दा मजा आएको थियो नि, अहिले सेकेन्डचोटि हेर्दा पनि त्यति नै मजा आयो। अझ पनि आँखामा आँसु आइ नै रहेको थियो, ठाउँ ठाउँमा ताली बजाउनु मन लागिरहेको थियो, सिटी बजाउनु मन लागिरहेको थियो होइन। जो मजा छ यतिको फिल्म होइन बन्नुपर्छ क्या। यो फेरि मोहरको विशेषता भनेको के हो भने त्यसमा फ्ल्यासब्याक छ, फ्ल्यासब्याकमाथि पनि फ्ल्यासब्याक छ, तर पनि होइन कहीँ अल्मल्या छैन क्या, एकदम सर्र बगेको यसको कथा पटकथा संवाद होइन एकदमै एकदमै मजा छ फिल्म।
लभ स्टोरी कस्तो लाग्यो दाइ फिल्मभित्रको?
एकदमै यसको लभ स्टोरी फेरि धेरै थरीको लभ स्टोरी छ क्या, जस्तै हाम्रो पल शाह र नीति शाहको, पल शाह र बेनिसा हमालको, फेरि बच्चासँगको होइन, फेरि हजुरआमासँग हाम्रो मिथिला दिदीसँग, हरेकको एउटा लभ स्टोरी के, सबै एकदमै मजा छ।
हजुर।
जुन
कुन लभ स्टोरी चाहिँ बढी आफूले रिलेट गर्नुभयो?
सबै जुन एउटा बच्चा र पलको जुन छ नि त्यो रिलेसन देखाइरहेको छ नि, त्यो एउटा त्यो पछि त्यो प्रि क्लाइमेक्सतिर जब बच्चा र त्यो पल शाहजी जुन अँगालो मारेर रुनुहुन्छ नि, त्यो बेला यो सेकेन्डचोटि नि मेरो आँखाबाट आँसु खस्यो नि, एकदम राम्रो लाग्यो। म दर्शकहरूलाई भन्न चाहन्छु होइन, यतिको फिल्म अलिक कमै बन्छ होइन, अब भोलिबाट तेस्रो हप्तामा लाग्दैछ, सबले गएर यो फिल्म चाहिँ हेर्दा हुन्छ। यो अहिलेको महँगीको जमानामा काटेको टिकटको पैसा यो फिल्ममा चाहिँ खेर जाँदैन।
हस्, thank you so much, thank you, thank you.
धन्यवाद, नमस्ते।
Cinema एकदम बवाल छ। सर्वप्रथम त मेरो साथी पनि हो उहाँ मेरो है, हामी अब कति 40 वर्ष होला सिनेमासँग काम
Oh wow.
भयो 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 भयो।
गरेको होइन, उहाँ फेरि आउनु भएको छ। सबै पुरानाहरू रिपिट भएको छन्, त्यसमा सबभन्दा ठुलो गर्व त म त्यसमा गर्व ठान्छु। र सिनेमाको अब मसँग काम गर्ने बेला उहाँ राइटर हुनुहुन्थ्यो, राइटर प्लस डाइरेक्टर। अहिले सबभन्दा राम्रो कुरा चाहिँ उहाँको राइटिङ पक्ष नै छ यो सिनेमामा, र निर्देशन पक्षमा उहाँ यति माझिनु भएको छ कि उहाँले कुन कलाकारको रेन्ज कति हो भन्ने कुरा, जस्तै अब नीतिको कुरा गरौँ होइन, मेरो पर्सनल सम्पर्क छैन र पनि नीतिले कतिको रेन्जको काम गर्न सक्छ, बेनिसाले कतिको रेन्जको काम गर्छ, उहाँले ब्यालेन्स गर्नुभएको छ होइन। र उत्कृष्ट सबै कलाकारले एकदम सशक्त काम गराउनु भएको छ। र सिनेमाको स्टोरी जुन ब्याक एन्ड फोर्थ स्टोरी लेखन छ, राइटर पनि भएको कारणले एकदमै राम्रो गर्नुभएको छ होइन, म लोभिएको छु होइन।
हजुर
र फोटोग्राफी सशक्त छ, विषयवस्तु सशक्त छ, अर्ग्यानिक छ, र full and entertainment, full and suspense होइन। स्क्रिप्ट के हो र स्क्रिन प्ले के हो र सानो विषयवस्तुलाई कति माथिसम्म उठाउन सकिन्छ र राइटरको हातमा र डाइरेक्टरको हातमा कति हुन्छ भन्ने कुरो उहाँले सशक्त रूपमा देखाउनु भएको छ। त्यसलाई मुरी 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 बधाई। र मोहरले अझै मैले जहिले पनि सोधेँ रुपियाँ बनाउँछ भनेर सोचेको थिएँ, अब 2 रुपियाँ बनाउने हो, त्यसको लागि झन् एकदमै हार्दिक बधाई र इन्टायर टिमलाई मेरो सशक्त एकदम बधाई।
दाइ, कलाकारको कामले कतिको ध्यान तान्यो तपाईँलाई?
कलाकार एकदमै राम्रो छ। जस्तै अब पलको कुरा गर्दाखेरि होइन, पललाई चाहिँ एउटा पललाई सुहाउँदो रोल नदिएको रहेछ कि मान्छेले। अब राइटर पनि भएको कारणले उहाँले जुन हिसाबमा लेख्नुभयो, जहाँ जुन हिसाबले उहाँले गेटअप बनाएर र काम गर्नुभयो, पलको लागि सबभन्दा ठुलो कुरा हो होइन। राम्रो काम गर्ने मान्छे हो र पनि बिचमा केही भइरहेको थियो, त्यसको लागि पनि बधाई। अब बेनिसाको रेन्ज त मेरै आफ्नै कलाकार हो होइन, कति राम्रो काम गर्छ।
हजुर।
मिथिलादीको कुरै भएन, हाम्रो सानो कलाकार अब जस्तै लक्ष्मीजी जुन उसको नीतिको बुवा आमा हुनुहुन्छ होइन, गीताजी होइन, त्यो मेरै कलाकार कति राम्रो काम गर्नुभएको छ। सबभन्दा ठुलो कुरा त म साथीभन्दा पनि एउटा परिपक्व निर्देशक लेखकलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु कि कुन कलाकारलाई कसरी प्रस्तुति गर्ने भन्ने कुरामा म एकदमै सशक्त रूपमा उभिनु भएको छ। रामजीको कोरियोग्राफी एकदमै सिनेमेटिक छ होइन। कविराजको चाहिँ अलिकति अब विषयवस्तु नै त्यो गाना पनि त्यस्तो थियो होइन। रामजीको काममा पनि म एकदमै उसले सिनेमाभित्रको गीत कस्तो हुन्छ भन्ने कुरा रामजीले देखाएको छ, उसलाई पनि बधाई। सुरेशले गरेको सङ्गीतकारको सङ्गीतमा पनि मलाई एकदमै म खुसी छु। समष्टिमा एकदमै राम्रो छ र अझै सफलता पाओस् र ओमजीलाई फेरि बधाई।
Thank you so much दाइ, thank you.
राम्रो लाग्यो, एकदम अनएक्सपेक्टेड राम्रो बनेको रहेछ एउटा नेपाली चलचित्रमा। त्यो कथाको बनोट, त्यो स्क्रिन प्ले होइन, सबै कुरा, कलाकारहरूको छनौट अनि उहाँहरूको काम लिने तरिका, सबै कुरा मन पर्यो, इन्क्लुडिङ म्युजिकहरू होइन, धेरै राम्रो। अब गीत हिट हुनु एउटा कुरा हो, तर समग्र चलचित्र नै सबैको काम राम्रो हुनु अर्को कुरा हो। कतिपय चलचित्रहरू गीत हिट भइकन पनि चलचित्र चाहिँ ठिक ठिकै भएको पनि धेरै छन् होइन। यसपाला चाहिँ म्युजिक सँगसँगै चलचित्र पनि धेरै राम्रो बनेको पाइयो र नेपाली मुभी यस्तो चाहिँ बन्नुपर्छ भन्ने लाग्थ्यो, एउटा चट्ट बनोट मिलेको र दर्शकहरूले जुन हिसाबले माया दिइराख्नु भएको छ यो पनि एकदमै सन्तोषजनक र एकदमै खुसी लाग्दो कुरा छ। र यो क्रम हेर्दा चाहिँ सबैजना खुसी हुन्छन्, हेर्ने मान्छेहरू पनि खुसी हुनुहुन्छ है। के छ?
हस्, thank you दाइ, thank you so much.
हजुर, हस् हस्।